はい、皆さん、こんばんは。こんばんは、皆さん。त हेर्नु है त, हेर्नुहोस् है सबैजनाले। हामी यो सर्वप्रथम त आज हामी है लेसन 26 को सामान्य ग्रामर आज सर अलिअलि हेर्नेछौँ। हामी आज एक दिन पनि प्लसमा फेसबुकमा लाइभ जान्छौँ ल, त्यसको लागि चाहिँ थोरै क्षमा प्रार्थी छु। हामी आज एक दिन अन्तिम दिन फेसबुकमा आज फेरि पनि लाइभमा छौँ आज पनि है। जा ग्रामरबाटै हेर्नुहोस्, हामीलाई रेन्स्यु एमा भएको ग्रामर हुन्छ नि मिनासान कोमामा सबैजना हेर्नुहोस् ल यतातिर। रेन्स्यु एमा भएको ग्रामर कसरी गर्ने त यो यसले मिनिङ के हो, यसको अर्थ बुझौँ है त एकछिन हामी। खै यो भबको ल हेरौँ त। भबको केसमा यो भबहरू है, यो चारवटा यो भब हुन् है, कोकोमा देवा भब देश ने है। हामीले पढेको के हो त यो 26 लेसनमा हुने कुरा के हो त? खुचुके प्लेन फर्म, प्लेन फर्म पुरासु दिस. सबै हेर्नुहोस् त, यहाँनिर लेखेको कुराहरू सबै खुचुके हो। यो खुचुके बनेको कसरी? ए तो इकु इकु कसरी बन्यो, इकानाई कसरी बन्यो, इत्ता इकाना खाता, यसको अर्थ बुझ्नुपर्छ है। है इकुको यो पोलाइट फर्म के हुन्छ यतापट्टि? पोलाइट फर्ममा मिनासान इकुको पोलाइट फर्म के हुन्छ भन्नुहोस् त? इकु है तपाईँहरूलाई यहाँबाट भन्दा पनि लこっちからいきますね。皆さん聞こえてますか？सुन्नु भएको छ मैले बोलेको? सुन्नु भएको छ? ちょっとコメントの方お願いします。コメントしてください。सुनिएको छ कि छैन? हामी आज अन्तिम दिन एम्बिसन गुरुको फेसबुक पेजबाट पनि लाइभमा छौँ। हामी भोलिबाट तपाईँहरूले मसँग साँच्चीकै एनपो पढ्ने सोच बनाउनु भएको जो जो हुनुहुन्छ उहाँहरूको लागि चाहिँ आज अन्तिम दिन, आज फेरि एक दिन अन्तिम दिन हामी जान्छौँ। भोलिबाट चाहिँ हामी एम्बिसन गुरुको एपबाट मात्रै पढ्छौँ है। भोलिबाट चाहिँ एपबाट मात्रै पढिन्छ। है मिनासान ए त लेसन 26 26 26 को है, 26 कै कुरा हो हामी गरिरहेकै हो। ए त है पढ्नुपर्ने फर्मेट はい。ちょっと待って。そこまで見えるかな？見えますよね。はい。バーको हेरौँ।はい、皆さん。के हुन्छ भको के हुन्छ? इकिमास, इकिमासेन, इकिमासिता, इकिमासेन देस्ता। मतलब यो चाहिँ कसरी लेखौँ भने त्यो मात्रै भब भनेर लेखेँ है मैले। भब यो के हो? यो कुन फर्म हो? यो प्रेजेन्ट टेन्स, प्रेजेन्टको पोजिटिभ, यो नेगेटिभ, यो के हो? पास्टको। यो चाहिँ बुझ्नुहोस् ल, यो फेरि यो पास्ट हो, माथिको प्रेजेन्ट हो। पास्ट र प्रेजेन्ट एकदम बुझ्नुपर्छ ल यो कुराहरू। है इकिमासको फुचुके के हुन्छ? इकु, मतलब यो के हो त? रुट भब हो है, यो रुट भब। है मासेनको के हुन्छ? मासेन आयो भने के हुन्छ? नाइ, इकानाई, मतलब यो नाइ फर्म। 17 लेसन, यो 18 लेसन। मासिता भनेपछि के हुन्छ? इता, मतलब ता फर्म।
यो हुन्छ 19 लेसन, यो बुझ्नुपर्छ है। मासेन देस्ता के हुन्छ? मासेन देस्ता आयो भने के हुन्छ? नाकात्ता, इ का नाकात्ता यसो ने हुने यो हो। हेर्नुहोस् ल यसको सम्बन्ध। है, इकिमासको इको हुन्छ। ओके, हेर्नुहोस् है, हामीले पहाड थप्ने के हो? देश थप्ने होला। हामीले पढ्नुपर्ने हो देश। उन देश कसरी प्रयोग गरिन्छ, कहाँ प्रयोग गरिन्छ, म एकछिनमा जान्छु। पहिला सर र कसरी बन्छन् स्ट्रक्चर चाहिँ हेरौँ है। भबको केसमा हुने यही हो, हो कि होइन? कोम्बमा कोम्बमा हाम्रो भबको केसमा है, हाम्रो क्रियाको केसमा यो भबहरू भनेको सबै क्रियापद हुन्। यो क्रियाको केसमा, क्रियाको उसमा चाहिँ हेर्नुहोस् ल, हुने भनेको चारवटा, एउटा मास हुन्छ, एउटा मासेन हुन्छ। यो त हामी लेसन यो पढेको लेसन 4 मा हो सायद, सबैलाई थाहा छ। यो यतापट्टिको यो प्लेन हो, यो चाहिँ प्लेन फर्म, यो चाहिँ पोलाइट फर्म है त। यी देशका यी के सिकाउन जाउँ, यी एडजेक्टिभ हेरौँ है त। है, ए त सामुई भनेर होला, किन आमेगा फुत्ता सामुई हो भने सामुई देश, सामु कुनाई देश, सामु खात्ता देश। यहाँसम्म देखिन्छ? देखिन्छ। सामु कुना खात्ता। है त हामीलाई यो चारवटा फर्म थाहा हुनुपर्छ पहिला। यो त फुचुके हामीले कतिमा पढेको सबैले हेर्नुहोस् ल, यो यति पढेको लेसन 8मा, यो दुईवटा पढेको 12मा होला है। यो एडजेक्टिभको केसमा कोमम्मा कोमम्मा मिनासान है। अब यसको हामीलाई चाहियो के चाहियो यतापट्टि साइडमा? Plain form, plain form plus देश भनेर पढ्न लाग्यो हामीले। देश, देशले रिजन भन्छ होला, रिजन भन्छ। अहिले पढ्नु के भन्छ त्यो अहिले पछि जाउँला, पहिला बनाउने स्ट्रक्चर हेरौँ ल। स्ट्रक्चर अहिले म अझ डिटेलमा जान्छु है। सामूहिक देश हेर्नुहोस् ल, यो ई केओसीको ई एडजेक्टिभको यतापट्टि फुचुकेमा एकदम इजी हुन्छ, एकदम सबैले बुझ्नु होला। के हुन्छ भन्नुहोस् त, कमेन्ट गर्नुहोस् त। ई केओसीको है, जस्तै कि सामूहिक देश भयो। जा मिनासान सामु देश न, सामुई देश नो कोरेवा त्यही नै के देश नै, कोरेवा त्यही नै पोलाइट फर्म हो। पोलाइटलाई भन्छ त्यही नै, त्यही नै भन्छ। यता हेर्नुहोस् है, त्यही नै, यो त्यही नै केही हो, त्यही नै फर्म हो। यतापट्टिको फुचुके प्लेन फर्म। जा ई केओसीको ई एडजेक्टिभको एकदमै सजिलो छ, एकदमै सजिलो छ। कसलाई आउँछ भनिहाल्नुहोस् त। यो पनि आउँदैन भने त हामीलाई अलिक पढ्न गाह्रो हुन्छ ल। हामी लेसन 26 भनेको ए त्यो आवाज सान सिधै त्यो मलाई त्यसमा चाहिएको होइन, पहिला हामी पहिला त्यहाँ नजाउँ, पहिला फुचुकेमा भन्नुहोस् भनेको। फुचुकेमा के बनाएर फुचुके बनाउने हो र त्यो रिजन सहित भन्नु त कसैलाई आउँछ? सामुई है, सबैले सेन्स बुझ्नु ल, सामुई हुन्छ ल, सामुई वरिमस्ता कसरी भयो त यो कसरी भयो त बुझ्नु पऱ्यो नि होइन है। ई एडजेक्टिभको अन्तिममा ई आउने विशेषणको, अन्तिममा ई आउने विशेषणको के हुन्छ हाम्रो यो पोलाइट फर्ममा देश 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 भएर आउँछ हो कि होइन? हामीले लेसन 22 मा नि पास्टमा जाडो थियो भन्नु पऱ्यो नि सामुखात्ता। हेर्नुहोस् ल, यो पास्ट टेन्स हो। यो पास्ट र प्रेजेन्टको कुरा बुझ्यो भने कुरा बुझिहालिन्छ के। सामुई देश जाडो छ, जाडो हो। सामु कुनाइ, कुनाइ आउने बित्तिकै के भयो त? सामु कुनाइ जाडो छैन, मतलब अहिले प्रेजेन्टमा त्यो टेन्स बुझ्नु पर्यो। खै सामु खात्ता, खात्ता हामीले अघि नै भवमा पनि ता आएपछि त पास्ट थियो नि होइन? यो सेन्समा पनि ता भन्ने बित्तिकै पास्ट हो भन्ने कुरा बुझ्नु होला सबैजनाले। धेरैजनाको यो छ नि, धेरैजनाको यो टेन्समा बिग्रिरहेको हुन्छ कि। अब सामुई भने थाहा छ, सामु खात्ता भने सामु कुना खात्ता भने के भने के भने ला अब कुन फर्ममा बोल्यो बोल्यो। है है कायस्तासान एकदम ठिक छ। अहिले चाहिँ देश हटाउने, अन्तिममा आउने देश। है यहाँ हेर्नुहोस् त, यहाँ पनि देश छ, यहाँ पनि देश छ, यहाँ पनि देश छ र यहाँ पनि देश छ। सम्पूर्णमा देश हटाउने। करे म नुकेमास हो, नुकेमास भनेको झिक्नु होला, झिक्नु, नुकेमास। है कोरे इरिमासेन। है देश इरानाई देश। यी देश का अब बुझ्नुभयो। अब सामै मात्रै हुन्छ, सामु कुनाई देश हुँदैन। सामु खात्ता लास्टमा के हुन्छ? सामु कुना खात्ता। हामीले नयाँ शब्द हाल्ने नै होइन, जस्ट फर्मुला युज गर्ने हो। मतलब अन्तिममा ई केओसी आयो भने देश हटाएर बाँकी जे रहन्छ त्यति नै। आचुई भन्नु पर्यो ल, आचुई देश, आचु कुनाई देश, आचु खाता देश, आचु कुना खाता देश, चारवटा हुन्छ नि यो होइन। हेर्नुहोस् त, यता पनि फर्मुला बुझ्नु होला है। यी हटाउने, कुनाई थप्ने, थपेको कुनाई हो, खाता थपेको कुना खाता, यो चारवटा कुरा बुझ्नुपर्छ। आचुई देश, आचु कुनाई देश, फेरि आचुई कुनाई हुँदैन नि, कतिले फेरि त्यस्तो नै गरेर हुन्छ। है आचु कुनाई देश हुँदैन है, आचु ई कुनाई, अन्तिममा ई सहित राख्ने होइन, ई हटाएर इको सट्टामा, इको सट्टामा कुनाई, इको सट्टामा खाता, इको सट्टामा कुना खाता। यी देशका मिनासान। है ए त यी देशका यो मेटिँदा हुन्छ। हेर्नुहोस् ल, यसमा पछाडि उङ देश, अहिले उङ देश थपेर अहिले इक्जाम्पलै गरौँला। है यी देश जा चुकी किमास। अब हामीलाई के चाहियो? हामीसँग बाँकी के रह्यो त? फुचुके त फुचुके। हेर्नुहोस् है, हाम्रो फर्मुला यही हो, फुचुकेई पुरासु उङ देसु अथवा देशकाबाट पनि दुइटै हुन्छ। अहिले यसमा लास्टमा अहिले जाउँदा फेरि है हामीसँग बाँकी भएको अब ना एडजेक्टिभ र नाउन को केस चाहिँ एउटै हुन्छ ल। त्यस्तो उङ देश नै हो गर्नुपर्ने हामीले, तर हामीले यहाँनिर उङ देश भन्दा अगाडि के हुन्छ यसको फुचुके? यसको फुचुकेमा दा आउँछ हो कि होइन? हो नि होइन, दा आउँछ। दा हटाएर गोमे कुत्तो गरेको यस्ता दा हटाएर ना थप्ने हो, ना हुन्छ, उङ देश हुन्छ। अब हेर्नुहोस् के के हुन्छ, एउटा मात्रै गरौँ है। ना एडजेक्टिभबाट नाउनबाट केबाट गरौँ एउटा भन्नुहोस् त, एउटा पोइन्ट लिनुहोस् त, हुन्छ मैले गरेँ ल। गाकुसेई, गाकुसेई देश, गाकुसेई जारिमासेन। गाकुसेई देसिता, यो लेखिनँ है मैले, गाकुसेई जारिमासेन, जारिमासेन देसिता हो नि यो है त। यी देशका हुन्छ। फुचुके बनाउनु पर्यो हामीलाई पहिला, यो फर्ममा लाने हो हामीले सबै, यो पढ्न खोजेको यो फर्म है। पहिला कसरी बनाउने स्ट्रक्चर हेरौँ। ना एडजेक्टिभ र नाउनको केसमा हाम्रो के आउँछ? अन्तिममा दा आउँछ। जस्तो कि अब हेरौँ, गाकुसे त्यसको फुचुके के हुन्छ यतापट्टि साइडमा? गाकुसेई दा, गाकुसेई दा हुन्छ हो, दा हुन्छ खासमा। अब यतापट्टि भने गाकुसेई ज्यानाई, है गाकुसेई दात्ता हुन्छ देसिताको। गाकुसेई, गाकुसेई नै बाँकी छ होला यहाँनिर। ज्याना खत्ता, ज्याना खत्ता। है हामीले चेन्ज गर्ने यो दा मात्रै हो।
त यहाँ हेर्नुहोस् ल, हामीले चेन्ज गर्ने यहाँनिर गाकुसे दा हुन्थ्यो। हेर्नुहोस् ल, हामीले गाकुसे दा नभएर अब हेर्नुहोस् त, हामीले बनायो भने गाकुसे दा दान देश हुन्छ, गाकुसे दान देश हुँदैन, त्यस्तो हुँदैन। दालाई नामा चेन्ज गर्ने, यो बनाउने यो यसरी हेर्नुहोस् त, गाकुसे यो दाको सट्टामा गाकुसे ना देश, गाकुसे नान देश, गाकुसे नान देश। है, सिजुखानाबाट गर्नु, सिजुखाना नानी गरे विशाल चान सिजुखाना, सिजुखाना देश ने, सिजुखाना हुँदैन है, सिजुखा देश, सिजुखा ज्यारिमासेन, सिजुखा देसिता, सिजुका ज्यारिमासेन देस्ता। विशाल चान हेर्नुहोस् ल, सिजुका देश, सिजुका ज्यारिमासेन, सिजुका देस्ता। शान्त छ, शान्त छैन, शान्त थियो, शान्त थिएन। है, सिजुखा दा, अब यो फर्ममा लाँदाखेरि सिजुका दान देश हुँदैन, दालाई हटाएर यहाँ हेर्नुहोस् त, अघि नै मैले हटाएको छ नि यहाँनिर, दालाई हटाएर ना बनाउने, सिजुका नान देश, चेन्ज हुने यति एउटा मात्रै हो। है, गाकुसे नान देश, सो देश ने, गाकुसे नान देश। चा त्यसको बुझ्नुहुन्छ अब यो कुराहरू। हामीलाई यो देश बनाउने तरिका मात्रै है, यो कसरी बनाउने, अब यसको फर्मुलाहरू हेर्नु होला। अब ल, फर्मुला भन्दा पनि जा ए त ल हेरौँ त, क्यौ वा पाती नि इकिमास, क्यौ वा पाती नि इकिमासु, क्यौ वा पाती नि इकिमासु। है, अब हेरौँ ल, एकैछिन पर्खनुहोस्। प्लेन फर्म प्लस देश कहाँ युज गरिन्छ त? है त, सन्दर्भ, सन्दर्भलाई जोड्नलाई, कुनै सन्दर्भलाई सन्दर्भ निकाल्न भनौँ न ल, सन्दर्भ निकाल्ने लिङ्क हो एउटा कुनै, है, एउटा सन्दर्भ हुनुपर्छ एउटा कुनै। हेर न त, क्यौ वा पातिनी इकिमासु, पातिनी इकिमासु। ल त मलाई यसलाई म त्यो अर्को फर्ममा लैजान्छु। है त, अब एकछिन क्यौ वा हटाइदिउँ। पातिनी के हुन्छ यसको? के हुन्छ? इकुन देश हुन्छ हो। मासको के हुन्छ? मासको रुट बब हुन्छ। रुट बब भनेको यो इकु हो। देश, इकुन देश। क्यौ वा पातिनी इकुन देश। यहाँ अगाडि अझ एउटा शब्द पनि थाहा पाउँ। वातासी वा यो क्यौ वा हटाइदिउँ। है, वातासी वा क्यौ पातिनी इकिमासु, म आज पार्टीमा जान्छु। नाक्योसीको प्रेजेन्टमा मात्र नान हुन्छ। हजुर हजुर, सन्तोष चान, सन्तोष चान, सन्तोष चन्द चान, हजुर। ना एडजेक्टिभ र नाउन है, सेम है। जहाँ दा आउँछ नि, दाको सट्टामा चाहिँ दान देश नभएर उन देश हुन्छ है त, नान देश हुन्छ, नान देश। एउटा के बुझौँ भने यो प्लेन फर्ममा यो नो भन्न खोजेको है यो। जस्तो कि अलिक हेरौँ, पातिनी इकिमासु, म आज पार्टीमा जान्छु। हेर्नुहोस् है त, यो लेसन हामीले यो 26 लेसनको भनेको के हो? रिजन। रिजन भनेको के हो? कारण। कारण थाहा पाउन हुन्छ नि, केही कुराहरूलाई अलि अलि बढी जोड दिएर, चासो दिएर, कसैको केही कुरामा चासो दिएर है, केही कुराहरू बुझ्न खोजेको खण्डमा केही न केही सन्दर्भ हुनुपर्छ। अहिले सन्दर्भ कुरा अहिले बुझ्नुहुन्छ यहाँनिर हेर्नुहोस्। म चाहिँ आज पार्टीमा जान्छु। तपाईँ पार्टीमा जान्छु भन्ने कुरा होइन, तपाईँले यो फर्ममा बोल्नुभयो ठिक छ, तर कसरी नि सुनेर पार्टीमा जान्छु जान्छु जा के मतलब भएन है।
तपाईँलाई साथीले भनेर यहाँनिर एउटा पोइन्ट भने, हेर्नुहोस् है के भन्यो साथीले। है। ओस्यारे भन्छ ल एउटा शब्द, ओस्यारे। के हो ओस्यारे देस्ने दाने। मिनासान ओस्यारो नि इमी वकारिमासु? ओस्यारे भने बुझ्नुहुन्छ? ओस्यारे भने बुझ्नुहुन्छ? ओस्यारे एकैछिन एउटा इम्पोर्टेन्ट पोइन्टमा जान्छ ल म यहाँतिर। थाहा छ ओस्यारे भनेको? ओस्यारे भनेको कसै कसैले हुन्छ नि कस्तो स्टाइलिस भन्न खोजेको, मानौ कि सधैँ ल म सधैँ यतिकै यो कालो टी सर्ट लगाएर यसरी आइरहेको हुन्छ तपाईँहरूको माझ होइन। अब तपाईँले एक दिन म आएँ यस्तो तरिकाले आएँ कि म पुरा मलाई के भन्यो त, के हो होसियारे दाने विजय सेन्से, के हो होसियारे दाने है, होसियारे दाने स्टाइलिस अलिक दामी लुक्स भएको भन्न खोजेको है, स्टाइलिस होसियारे दाने। अब म पुरा सुट प्यान्ट लगाएर आएको छु, किन आएको त? म पार्टीमा जानको लागि है त। मतलब तपाईँ पार्टी नि इकिमासु है, हामीलाई सुन्नुहोस् ल, यो हामीले पहिला पढेको पार्टी नि इकिमासु, यो सेन्टेन्स र यो सेन्टेन्समा खासै फरक हुँदैन, अर्थमा फरक हुँदैन। यी देशका मिनासान है, अर्थमा यसको खासै फरक हुँदैन, तर प्रयोग गर्ने तरिका फरक छन्। हेर त है त, तपाईँलाई कसैले साथीले एले भनेर ल, एले के ओसारे दाने, उसले एउटा सन्दर्भ निकालेको, तपाईँ पार्टीमा जाने सन्दर्भ हुन्छ नि होइन, तपाईँ यो कस्तो स्टाइलिस छ नि है, हेर्नुहोस् ल, एउटा लिङ्क हुनुपर्छ, लिङ्क। तपाईँले छ नि सिधै यो वातासिवा भन्नु पर्दैन, यो वातासिवा के हो पार्टी नि इकिमास भन्नु पर्दैन। यो यहाँनिर समथिङ समथिङ वा भनेको छ नि, यो म चाहिँ भन्नु पर्दैन, सिधै के हो पार्टी नि इकुन्देश, के हो यहाँ हेरौँ ल, के हो पार्टी नि इकुन्देश। तपाईँले यो फर्म बोल्नु भनेको, यो फर्म बोल्नु भनेको छ नि, तपाईँले उसलाई केही रिजन भनिरहेको क्या, तपाईँ त ओस्यारे भएको रिजन, यो एउटा सन्दर्भलाई लिएर जोडेको कुरा हो क्या, कनेक्सन हुनुपर्छ, लिङ्क, यहाँनिर एउटा लिङ्क हुनुपर्छ, लिङ्क। तपाईँले यो फर्म युज गर्दा एउटा लिङ्क चाहिन्छ, लिङ्क, यो बुझ्नु होला है। गुरुङ मेघना सान ओस्यारे नान देशका, ओस्यारे इमी वा ओस्यारे भनेको स्टाइलिस भन्ने मिनिङ हुन्छ। यो राम्रोसँग हेर्नुहोस् है, यो म चाहिँ क्यो पातिनी इकुन्देश के हो, अथवा कोन या भन्न सकिन्छ ल, कोन या बुझ्नुहुन्छ, कोन या आजको साँझ, कोन बान भन्न खोजेको, आजको साँझ पार्टीमा जान चाहन्छु। यो फर्म पनि ठिक छ, यहाँ सुन्नुहोस् ल, यो फर्म चाहिँ तपाईँले यो फर्म चाहिँ खासै प्रभावकारी हुन्छ नि, खासै कसैले वास्ता भएन यो फर्ममा चाहिँ। सामान्य रूपमा म आज पार्टीमा जान्छु सकियो, तर तपाईँ आज उयो पार्टीमा जानुहुन्छ भन्ने कुरा छ नि है, तपाईँ पार्टीमा जाने कुरा उसले थाहा पाइसक्यो, त्यही भएर उसले तपाईँलाई के एउटा थाहा पाएको भरमा भनेको के भने त, के ओसारे दाने तपाईँ आज कस्तो स्टाइलिस हुनुहुन्छ है, पार्टी इकुन्देश, पार्टी इकुन्देश, पार्टीमा जाने भयो कारण भयो कि भयो नि त, पार्टीमा जाने भएर चाहिँ स्टाइलिस भएर आएको। यी देशका ओस्यारे दाना भन्दा नि हुन्छ, हुन्छ हुन्छ ओस्यारे दाना हुन्छ, ओस्यारे दाने यसरी बोल्छ ल, ओस्यारे दाने, ओस्यारे दाना यसरी बोल्छ, ओस्यारे दाने यसरी बोल्छ है। जा यो पनि थोरै मेटेँ मैले। ए त तपाईँहरू छ नि हस्पिटल जानुभयो अरे, हस्पिटल जानुभयो भने डाक्टरले के भन्छ, के भन्छ तपाईँलाई हस्पिटल जानुभयो भने भन्नुहोस् त एकचोटि, नेपालीमा भन्दा हुन्छ। हस्पिटल जानुभयो अरे, डाक्टरले के भयो भन्ने हो नि होइन, के भयो भन्छ, क्वेसन के हुन्छ होला त? दो सिमासिताका, दो सिमास्ताका, अथवा अर्को बोल्ने भनेको दोको गा वारुई देशका, दोको गा वारुई देशका के भयो भन्नु र कहाँ खराब छ भनेको मिनिङ एउटै हो ल। राम्रोसँग ध्यान दिएर हेर्नुहोस् ल, ध्यान दिएर हेर्नुहोस् ल। यो कुरा बुझ्यो भने छ नि यो लेसनको एकदम इजी कुरा बुझिन्छ। दोषीमास्ताका के भयो, दोको गा वारुई देशका, ठिक छ, यो मिलिरहेको छ, यो शब्द मिलिरहेको छ। अब मैले यो अर्को फर्ममा जान चाहेँ है त। ओके, यसैमा दो सीमास्ताकालाई ए गरौँ, यसलाई बी गरौँ है त। ए को हेर्नुहोस् कसरी बनाउने। दो सीमास्ताको फुचुके के हुन्छ त्यो फर्ममा लानु पर्यो हामीलाई। दो सीता देशका, दो सीता देशका। यहाँ सुन्नुहोस् त, तपाईँले दोको का वारु देशका दो सीमास्ताका, दो सीमास्ताका के भयो, के भयो भन्नु र तपाईँसँग त्यसको एउटा केही फ्याक्ट छ तपाईँसँग हुन्छ नि, तपाईँ त्यो मान्छे छ नि, त्यो मान्छे हेर्नुहोस् त, त्यो मान्छे हस्पिटल आएको कारण तपाईँलाई थाहा छ नि होइन, भन्नाले पक्कै बिरामी भएर हस्पिटल आयो नि, हो कि होइन, हो कि भन्नुहोस् त। त्यो मान्छे हस्पिटल आयो, अब बिरामी त होइन हस्पिटल आउनु कारण पक्कै पनि जचाउनै आएको हो, डाक्टर देखाउनै आएको हो, उसलाई त्यो कुरा थाहा छ हो कि होइन। के बिरामी थाहा नभए नि जस बिरामी पक्का हो, ठिक छ। एउटा कुनै फ्याक्टमा बोलिन्छ क्वेसन, बिना फ्याक्ट हुन्छ नि तपाईँलाई त्यसको कुनै आधारै छैन, कुनै एउटा भूमिका खेल्ने कुरा छँदै छैन भने सिधै यो क्वेसन सोध्न पाइँदैन। त्यस्तो हो भने चाहिँ दोको दो सीमास्ताका यो ठिक छ। दो सीमास्ताका कसैलाई हुन्छ नि हामी सामान्य रूपमा हामी घरमा कसैलाई के भयो, उसलाई केही भएको जस्तो लाग्यो भने तपाईँलाई थाहा भयो जस्तो भयो भने चाहिँ दो सिद्धान्त देशका भन्न पाइन्छ। दो सिद्धान्त देशका बल्ल उसले ओनाखाको इताइन देश दायाँमा भन्ला, अथवा तलको यो अरमा यो पनि राख्न पाइन्छ। यो बीको नि सेम हो है यो कुराहरू। दोकोगा दोकोगा वारुई देशका, दोकोगा वारुई देशका। तपाईँहरूलाई डाक्टर जापानमा जानु भने डाक्टरले सोध्ने प्रश्न भनेको यो दुईटा हो, यो र यो सोध्छ। दोस्तान देशका अथवा अझै मजाले अर्कै टाइपले बोल्छ, दौ सारे मास्ताका, अर्कै फर्ममा त्यो छोडिदिउँ, हामी यहीँबाट जाउँ। दोस्तान देशका के वा दौसितान देशका दोकोगा वारुइन देशका के भयो भन्छ पछि पछि के भनेपछि कहाँ खराब छ, दोकोगा वारुइन देशका किनो खरा ओनाखाका इताई यो हो दाइजु हो, सिधै ओनाखाका इताइन देश त्यसरी भनिन्छ है। ए त यहाँ सुन्नु ल, अब क्वेसन गर्ने तरिकाहरू जस्तो कि हामीले पक्नुहोस् है, एउटा अर्को इक्जाम्पल बनाउँ। पोखरा ए इकुन देश भन्नुभयो ल, पोखरा ए इकुन देश। तपाईँले यो फर्म जति बेला यति बेला युज गर्न पाउनुहुन्छ अब हेर्नुहोस् त, पोखरा ए इकुन देश भनेर कति बेला युज गर्न पाइयो भने जब कि यो मान्छे अब पोखरा ल ल हामीले कसैलाई सोधिरहेको छौँ भने उसले चाहिँ यो बी सानो होला, यो बीले पोखरा ए इकुन देश भन्यो, पोखरा जान्छु भन्नु पर्यो त खासमा पोखरा ए इकिमास भन्नुपर्ने हो। इकिमास भन्नुहोस् न यो भन्नुहोस् मिनिङ एउटै हो, तर अब यो फर्म युज गर्नलाई हामीले यो उन देश फर्म युज गर्नलाई एउटा कुनै सन्दर्भ चाहिन्छ, त्यो मान्छे पोखरा जान लागेको कुनै आधार चाहिन्छ। जस्तै कि उसले के भने हुनुपर्छ, है वतासी वा आस्था पोखरा इकिमास, म भोलि पोखरा जान्छु, भोलि पोखरा जान्छु भन्न खोजेको हुन्छ होला ल है त। है वतासी वा आस्था पोखरा इकिमास यस्तो भनेको छ भने है त, यसले चाहिँ असित पोखरै लेखेँ है त मैले, आस्था पोखरा ए इकिमासु भनेर भन्यो यसले, यसले भनेको कुरा है, आस्था पोखरा ए इकिमास भनेर भनेको थियो यसले। अब त्यो कुरा सुनेर बीलाई त अब यो पोखरा जान्छ थाहा छ नि त्यो होइन, सन्दर्भ जोडियो कि जोडिएन, एउटा कुनै फ्याक्ट छ एउटा कुनै। देशका राखौँ यहाँनिर। पोखरा ए इकुन देशका, पोखरा जान्छु भनेर भनिसकेको छैन उसले होइन, पोखरा जान्छु भनेर भनिरहेको छ। पोखरा इकुन देशका, तपाईँले यो सेन्टेन्समा उसले पहिला अब होइन पोखरा जान्छु भनेर भनेको छ भने है, पोखरा इकिमास भनेको छ, तपाईँहरूले पोखरा ए इकिमास का कोरे आइमासेन, इकिमास का यो हुँदैन, हुँदै नहुने होइन, तर तपाईँलाई अब थाहा छ नि त होइन, के एउटा हिन्ट्स छ, अलिकति थाहा पाइयो हामीले, यो सेन्स युज गर्ने हो। पोखरा इकुन देशका अलि चासो दिएर, यो 26 लेसन भनेको है अरूको कुरामा अलि बढी चासो दिएर, अलि रुचि राखेर उसको बारेमा थाहा पाउन इच्छाले त्यस्तो खालको अभिव्यक्ति प्रयोग गर्दा युज हुन्छ। यी देशका ए तँ भनेको भने जस्तो मिनिङ होला, एउटा थेगो हो यो। काठमाडौँ ए इकुन देश छै, तपाईँ काठमाडौँ जाने भन्ने कुरा सायद त्यो कुरा हल्ला चलेको हुनुपर्छ पहिला है, है तपाईँले काठमाडौँको बारेमा के भनेको हुनुपर्छ, त्यही भएर थाहा हो काठमाडौँ जान्छ भनेको थाहा भयो, काठमाडौँ जाने सम्बन्ध भएको हुनुपर्छ। चा पोखरा ए इकुन देशका हेर्नु यसले यस्तो क्वेसन अरू पनि हुनसक्छ। दारे तो इकुन देशका, हेर्नु ल, दारे तो इकिमासका भन्दा पनि अब तपाईँलाई पोखरा जाने कन्फर्म थाहा पाइसकियो हो, उसले भनिसक्यो। दारे त इकुन देशका, कोसँग जानुहुन्छ अलिक चासो दिएको क्या अब। है दारे त इकिमासका, दारे त इकिमासका, यही क्वेसनलाई ए त हितोरी दे इकिमास इकुन देशका भन्नु पाइन्छ। हितोरी दे इकुन देशका, एक्लै जाने हो, हितोरी दे इकुन देशका, है नान्दे इकुन देशका, के द्वारा जाने हो जस्तो नान्दे नानी दे भन्दा पनि पाइन्छ है, नान नानी एउटै हो। नान्दे इकिमासका, कोसँग जानुहुन्छ, नान्दे इकुन देशका, यही युज हुन्छ। मतलब यो युज गर्दा किन पाइयो त हामीले, हामीसँग यो पोखरा जाने आधार छ, एउटा कुनै फ्याक्ट छ है, उसले पोखरा जान्छु भनेर पहिले भनिसकेको छ। तर अब एकैछिन एउटा कुरा यहाँनिर ध्यान दिएर हेर्नुहोस्। है यो हेर्नुहोस् ल, हामीसँग यहाँ एउटा कुनै फ्याक्ट थियो, रिजन थियो, एउटा कुनै कन्टेक्स्ट थियो हो। हामी पोखरा जान्छु भन्ने कन्टेक्स्ट थियो, हामीसँग रिजन थियो, रिजन कारण थियो। त्यो कारण भएको भएर चाहिँ हामीले यो फर्म युज गरेको। हेर्नुहोस् ल, यो फर्म देशकावाला फर्म, यो फर्म हामीसँग कारण भएको केसमा कारण छ हामीसँग, त्यही भएर है हामीले यो फर्म युज गर्न पाइन्छ। तर हामीसँग कुनै कारणै छैन अरे, नो कन्टेक्स्ट, हामीसँग कुनै पनि कारण केही कुरै छैन हामीसँग। त्यस्तो केसमा केही थाहै छैन हामीलाई, कुनै हिन्ट्स नै छैन, केही पनि थाहै छैन, सिधै पोखरा इकुन देशका दारे त इकुन देशका केही पनि भन्नै पाइँदैन हामीले। बरु ठाडै पोखरा इकिमास का, पोखरा जानुहुन्छ, हाई इकिमास इए इकिमासेन सकियो। दारे नि हुँदैन, दारे तो हुन्छ है, दारे नि इकुन देशका, दारे तो इकुन देशका है कुनाइ友達と一緒に行くよ。いいよ、皆さん。एउटा अर्को फर्म हेर्नुहोस् एउटा। एकैछिन पाउनुहोस् ल। 友達と一緒に行くよ。来ない。友達、何それ頭がです。頭がです。ちょっと何、どういう意味ちょっとわかりません。友達にです。友達にです。के लेख्नु भएको थियो? केही बुझेको छैन। ओके। यहाँनिर लेखौँ।
駅まで行きたいんですが、駅まで行きたいんですが、道を教えていただけませんか？यो हाम्रो सेकेन्ड फर्मेट है। यो भबको ते फर्म प्लस इतादाकेमासेनका भनेर फर्मेट छ हो। एकीमादे इकिताइन देसगा मिची हो ओसिएते इतादाकेमासेनका। हेर्नुहोस् त, इकिताई भनेको छ हो है, एकीमादे इकिताइन भनेको छ। इकिताई भनेको के हो? जान चाहन्छु भनेको छ त, स्टेसनसम्म जान चाहन्छु। यहाँनिर एउटा फ्याक्ट कुरा, जाने कुरा त आइसक्यो नि होइन, कहीँ जाने कुरा आएको छ, कहाँ जाने कुरा आएको छ? स्टेसनसम्म जाने कुरा आएको छ हो। बाटो सिकाइदिई बक्सिन्थ्यो कि यो फर्म चाहिँ हामीले लेसन 14 लेसनमा भबको ते कुदासाई पढेको थियो हो। कुदासाई, भबको ते कुदासाई भनेको के हो? नुहोस् भन्ने मिनिङ हुन्छ यसको नेपालीमा, नुहोस्। अलिक थोरै अर्डर दिएर, थोरै अर्डर दिएको दिएको जस्तो भन्नुहुन्छ क्या। जस्तो कि तपाईँलाई मैले पढ्नुहोस् भने नि पढ्दिनँ भन्नु पनि सक्छ नि त होइन। बेन्क्यो सितेको छ भने नि बेन्को सिनाइदेस्, बेन्को सिनाइ भन्न पनि सकिन्छ। तर अब यो फर्ममा यो चाहिँ हुँदैन। त्यसरी बढी बक्सिदिन्थ्यो कि भने त्यसरी चाहिँ भनिँदैन है। फेरि भन्न चाहिँ अहिले भन्न मिल्ने कुराहरू नि, केही कुराहरू चाहिँ आफ्नो आग्रह गर्दाखेरि आफ्नो हितमा आग्रह गर्ने हो किन? हामीले जस्तो कि नुहोस् भने यस्तो गर्नुहोस्, यस्तो गर्नुहोस् भने राम्रो यस्तो नुहोस् भनेको आग्रह गरे हो कि अन्त आग्रह यो राम्रो सेन्स हो, यो पनि राम्रै पोइन्ट हो। तर योभन्दा नि माथिको यो नुहोस् भयो भने चाहिँ यस्तो गरिदिई बक्सिन्थ्यो कि गरिदिनु हुन्थ्यो कि जस्तो मिनिङ हुन्छ। यो क्लास भोलिबाट 7:30 देखि, सबैजनाले याद गर्नु ल, भोलिबाट 7:30 देखि है 7:30बाट 9 बजीसम्म हुन्छ क्लास। आज चाहिँ 8 बजीसम्म चाहिँ हुन्छ है। एकीमा चाहिँ एकिताइन देशका मिचियो ओसिएते इतादाकिमासेनका। हेर्नु त, यो मान्छे कहाँ जान लागेको छ? एकी एकीमास। यसले खोजेको मिची हो कि होइन त? मिची वा दोको देशका भन्न खोजे होइन यसले। हेर्नुहोस् त, अलिक सेन्टेन्स अलिक मिठास ल्याएको हो कि। हेर्नुहोस् ल, यहाँनिर यो देशगा भनेको के होला? देशगा भनेको यसमा यो लेसनमा तर होइन है, सबैजनाले बुझ्नु होला। देशगा, यो देशगा, देशगा भनेको हामीले बट भन्नु पढेको छौँ हो, तर यहाँनिर होइन। यो लेसनमा चाहिँ देशगा भनेको यो सुमिमासेन गा जस्तै मिनिङ हुन्छ यहाँनिर। ल, मतलब सुमिमासेन गा पनि सुमिमासेन तर होइन नि त होइन, एक्सक्युज मी बट यस्तै टाइपको मिनिङ लाग्छ है। खासमा एकीमादे इकिताइन देशगा मात्रै भन्नुभयो भने नि तपाईँले यही सोध्न खोजे बुझिन्छ खासमा है। खासमा सोध्न खोजेको त मिचियो ओसिएते कुदासाई ओसिएते भन्न खोजे हो कि होइन खासमा त? हेर्नुहोस् ल, राम्रोसँग हेर्नुहोस्, यो सम्बन्ध बुझिन्छ। मिचियो ओसिएते कुदासाई भएकोते कुदासाई भन्न खोजे हो, बाटो सिकाउनुहोस् भन्न खोजे हो खासमा चाहिँ। तर जापानमा कन्भर्सेसन गर्ने बेलामा सिधै गएर बाटो सिका भन्नु मिल्छ त? सुमिमासेन एकीमा अलि राम्रो भाषा तरिकाले, नरम तरिकाले सुमिमासेन एकीमादे इकिताइन देसगा मिचियो ओसिएते इतादाकिमासेन का? स्टेसनसम्म जान चाहन्थे, बाटो सिकाइदिई बक्सिन्थ्यो कि सिकाइदिनु हुन्थ्यो कि, यसरी भन्नुभयो भने प्रभावकारी हुन्छ है। यो लेसनको मिनिङमा हामीले अगाडिको फर्महरू र यो लेसनमा मिनिङ फरक हुँदैन, खासै फरक हुँदैन। तर यो लेसनमा यो देशवाला अभिव्यक्ति दिएर बोल्दाखेरि है लगभग लगभग के हुन्छ थाहा छ, अलि आफूले केही कुरा यता कसैलाई केही गरिदिनु हुन्थ्यो कि भनेर आग्रह गरेको हो कि होइन, यो आग्रह चाहिँ काम बन्ने सम्भावना अलिक बढी हुन्छ यो फर्ममा। म्याक्सिमम् लगभग लगभग काम बन्छ जस्तै हो कि। अलि पछि एनफोको अलि माथिल्लो लेसनमा पुगेपछि 40 कटेपछि अझै अरू फर्महरू छन्, त्यहाँबाट झन् अझै मजाले पोलाइटमा त्यो त मान्छेको पोजिसनहरू अझै पोलाइट फर्म पनि छ। है आस्ता हयाको कितेको छ कोनो मिची देमो सुगु いて、左曲がってください。右曲がってください。अब तल रहेर सेकेन्ड पर्सनलाई रेस्पेक्ट दिएर बोल्दा यो फर्मको युज गरिन्छ। भर्बको ते फर्म कुदासाईको पोलाइट फर्म। त्यसरी नै है। अझै डिटेलमा अझै भोलि जाउँला। आज मैले सर भनिदिनु खोजेको। मिनासान दौ देशका अलिक कुरा बुझिरहनु भएको छ? हेर्नुहोस् त, खासमा यहाँनिर एकीमाथि इकी इकिमास इकिताई देशका पनि हुन्थ्यो होला त। यो थपेपछि चाहिँ थपेपछि बाटो सिकाउने सम्भावना बढी हुन्छ। ठिक छ? खै जा じゃあこちらから行こうかな。練習じゃなくて文系。はい。हामी है आज हामी अन्तिम दिन फेसबुकको लाइभ अन्तिम दिन हो है। भोलिबाट हामी एम्बिसन गुरुको एपबाट पढ्छौँ। मिनासान कोरे हो ओबोइते कुदासाई। भोलिबाट हामी एम्बिसन गुरुको एपबाट मात्रै पढ्छौँ। त्यही भएर जो जसले चाहिँ जो जो यो एन्फो पढ्ने इच्छुक हुनुहुन्छ है, एम्बिसन गुरुमा तत्कालै आफ्नो नम्बर अथवा हाई I am interested भनेर आफ्नो नाम दर्ता गराउनु हुन अनुरोध गर्दछु। ठिक छ है। जो जो आजसम्म जो जसले एम्बिसन गुरुको एप डाउनलोड गरिसक्नुभयो, एम्बिसन गुरुको एप्लिकेसन छ है, हामीसँग एप्लिकेसन छ एप एम्बिसन गुरुको है। जो जसले आफ्नो नामहरू दर्ता गराइसक्नुभयो उहाँहरूलाई ओके म दाइजो देश भने आस्था म निजु रोक्का करा दाई निजु रोक्का करा माता इकिमास। फेरि गइन्छ ल, फेरि गइन्छ। म भोलि अलिकति डिटेलमा जाने भएपछि अझै बल्ल नोटहरू लेखाइदिन्छु। अहिले लेखाइनँ मैले। है हामी आज फेसबुकमा पनि लाइभमा छौँ। आस्था खरा फेसबुक नो राइबुवा है आरिमासेन। भोलिबाट चाहिँ फेसबुकको लाइभ चाहिँ हुँदैन है, यो कुरा बुझ्नु होला सबैजनाले है। यो 26 लेसनमा चाहिँ केही कुराहरूलाई चाहिँ अलिक बढी प्रभावकारी रूपमा जोड दिएर भन्न खोज्दाखेरि कारण, यो लेसनको मुख्य मिनिङ अर्थ भनेको नै कारण, कुनै कारण बताउँदाखेरि सामान्यतया कारण खोज्न अरू कसैको पनि खोतल्न खोज्दाखेरि अलिक बढी चासो दिएर कसैको कुरालाई चासो दिएर हेर्नुहोस् त, कोही मान्छे छ नि, कोही मान्छे अब यसो टेन्सन लिएर बसेछ भने यसलाई केही न केही भएको छ भने थाहा हुन्छ कि हुँदैन होइन? हामीले क्वेसन गर्नु पर्यो एउटा। हेरौँ, नानी हो सिते इमासका के गर्दैछौ भने अरे है त, के गर्दैछौ भने के भन्दैछ यसले? नानी म सिते इमासेन इमासेन। हेर्नुहोस् त, यो एले भनेको कुरा नानी यो सिते इमासका के गर्दै हुनुहुन्छ? नानी म सिते इमासेन, के नि गरेको छैन, के नि गरेको छैन। है कमेन्टमा इन्ट्रेस्टेड लेख्दा पनि हुन्छ है, कमेन्ट इन्ट्रेस्टेडहरूले हजुर है जो जो इन्ट्रेस्टेड हुनुहुन्छ नि, जो जो इच्छुक हुनुहुन्छ उहाँहरूले चाहिँ इन्ट्रेस्टेड म इच्छुक छु अथवा हजुरहरूको आफ्नो फोन नम्बर लेखिदिनु होला है। एप डाउनलोड गर्नलाई हाम्रो एम्बिसन गुरु हजुरहरूले सबैको आफ्नो आफ्नो मोबाइलको स्क्रिनमा इरुदोरी पनि हुन्छ। इरुदोरी चाहिँ हाम्रो 6 बजेबाट 6:30 बजे हो है। है कोर्स फी 5000 गोसेन रुपिज देश, गोसेन रुपिज। जो जो इच्छुक हुनुहुन्छ इच्छुकहरूले चाहिँ एम्बिसन गुरुको एप्लिकेसन हजुरको मोबाइलको प्ले स्टोर अथवा Google play store, app store अथवा गुगल प्ले स्टोरबाट एम्बिसन गुरु भनेर हान्नुहोस्, सायद त्यहीँ आउँछ। एम्बिसन गुरुको एप्लिकेसन डाउनलोड गर्नुहोस्, त्यहाँबाट है पढाइ गर्ने चाहिँ, त्यहाँबाट जोइन हुने चाहिँ। हजुर जो जो इच्छुक हुनुहुन्छ उहाँहरूले चाहिँ अलिक नबुझे खण्डमा हाम्रो एम्बिसन गुरुको है यो नम्बरमा फोन गर्दा पनि हुन्छ, 01। はい。これはエンビショングルの電話番号です。いいですか皆さん。はい、皆さん、この番号に何か質問とかわからないことがあったら、この番号、エンビショングルのこの番号に連絡ください。いいですか？
केही नबुझेको कुराहरू भयो भने हजुरहरूले यो एम्बिसन गुरुको यो नम्बरमा, यहाँ दिएको नम्बरमा सम्पर्क गर्नुहोस्, उहाँहरूले सबै कुरा भनिदिनुहुन्छ। はい。まあ今日はもうそろそろ時間が終わるんですけど、何を知っていますか？तपाईँले कसै कोही मान्छेलाई के गर्दै हुनुहुन्छ भन्नुभयो अरे है, कुनै एउटा फ्याक्ट, कुनै सन्दर्भ बिना यत्तिकै何をしていますか? त्यसको हेन्जी आउने, त्यसको रिप्लाई आउने भनेको यो नानीमा सित्तैमा छैन है त। तर तपाईँले त्यो मान्छे के गरिरहेको देख्नुभयो अरे, ल के गरिरहेको देख्नुभयो अरे, त मानौ कि ल के खाइरहेछ अरे, ल है त खाइरहेछ, ताबेतै मास। अब सोध्न पाइन्छ, छोडिदिनुहोस्, ताबेरको नगरौँ। कम्प्युटर, पासोकोन ने, पासोकोन ओ चुकाते मास। चुकाते इरु पासोकोन हो, पासोकोन हो चुकाते इरु। पासकोन कम्प्युटर चलाउँदैछ है त। उसले कम्प्युटर चलाइरहेछ भने त होइन, मतलब तपाईँले थाहा पाउनु भएन नि के न के गर्दैछ, कम्प्युटर के गर्दै होला त, अब बल्ल सोध्न मिल्छ यो। नानी हो सिते इरु, इमासको पोलाइट के हुन्छ? फुचुके इरु देशका। नानी हो सिते इरु देशका। तपाईँ छ नि सिधै नानी हो सिते इरु देशका भनेर यो एन्सर आउने तरिकामा भन्न पाइँदैन, सोध्न पाइँदैन। सबैजना सुन्नुहोस् ल, हाम्रो यो क्लास चाहिँ 3 देखि 3.5 महिनाको है, 3 देखि 3.5 महिनाको क्लास हो यो। यो ठिकै छ, भोलि यो कुराहरू हामी फेरि भोलि फेरि डिटेलबाट अगाडिबाट आउँछौँ। हाम्रो क्लास टाइम ちょっと皆さん。はい、こちらに行きます。はい。क्लास ड्युरेसन, हाम्रो क्लासको अवधि चाहिँ 3 to 3.5 months हुन्छ। 時間、7時半ですね。7時半から9時までです。これはこの時間ですね。PM ですね。PM。ここ見てください。いいですか？フィー。यो मन्थली होइन है। はい、これです。いいですか？ क्लास ड्युरेसन चाहिँ 3 देखि, भोलिबाट हामी 3 देखि 3.5 महिना है। क्लास टाइम चाहिँ 7:30 देखि 9 बजीसम्म र यसको फी रहेको छ कोर्स पुरै है 5000 रुपियाँですね। 5000そうですよね。はい、7:30 to 9。はい、皆さん、あと他に何か質問とかありますか？ अन्य केही प्रश्नहरू छन् भने भन्नुहोस् ल। तपाईँहरूलाई कस्तो लागिरहेछ पढाइ, अलिअलि पढाइहरू चाहिँ कस्तो लागिरहेछ? कति साथीभाइहरूले चाहिँ है, कति स्टुडेन्टहरूले अलिकति म फास्ट छ भन्ने राख्नुहुन्छ। हजुर, म अलिकति बोल्दाखेरि अलिक चाँडै नै बोलिरहेको जस्तो म आफूलाई नि त्यस्तो फिल हुन्छ हुन चाहिँ। कसै कसैले अब मैले बुझेको अलिक फास्ट भइरहेछ भने कस्तो हुन्छ नि, एक दुई दिन सायद कसै कसैलाई अब भर्खर फर्स्ट दिन तपाईँ मसँग जोडिएको आज मात्रै हो भने चाहिँ अलिकति फास्ट एकदमै चाँडो जस्तो पनि लाग्न सक्छ। ちょっと早いかもしれませんね। अलिक चाँडै हुन पनि सक्छ है। तर एक दुई दिन लाग्नुभयो भने सायद ठिक्क ठाउँमा आउनु पनि सक्नुहुन्छ। अथवा चाँडो भयो भने, चाँडो भएपछि चाहिँ अलिकति बिस्तारै भनिदिनुहोस् न भन्नुहोस् ल, कमेन्ट चाहिँ गर्नुपर्छ। 先生ちょっと早いですからちょっと少しちょっとゆっくりゆっくり話してください、ゆっくり言ってくださいभनेर भन्नु होला है त। いいですか？じゃあ皆さん、हामी आज अन्तिम दिन फेसबुकबाट हामी आज अन्तिम दिन एम्बिसन गुरु। はい、これです。एएम एन्ड पिएम होइन, होइन, दुइटै पिएममै हो। यता पिके सान दुइटै पिएममै हो है जम्मै। है, इरुदोरीको 6 to 7:30, यो N4 26 to 50 lesson.
はい。 50 लेसन चाहिँ हामीसँग 25वटा लेसन हुन्छन्। हजुर, हामी लगभग लगभग 3देखि 3.5, मतलब हाम्रो दिनको हिसाब गर्दाखेरि हाम्रोमा एक दिन होइन, एउटा लेसनलाई लगभग 大体もう3日から4日間ぐらい、はい、4日間ぐらいをもうかけていきます。लगभग लगभग एउटा लेसनलाई 3देखि 4 दिन लगाएर जान्छौँ, मजाले गर्न भ्याइन्छ है। はい。 N3 पढाउनलाई अलिक टाइम तत्कालै टाइम भ्याउँदै भ्याइँदैन। N3 भनेちょっとまあ今のところはちょっと無理です。मैले तत्कालै 2-3 महिनालाई चाहिँ म सक्दिनँ ल, तत्कालै सक्दिनँ भन्नाले नि टाइम छँदै छैन। म अब झन् 1-1.5 महिनापछि झन् बढी इसोगासी हुनेवाला छु। मसँग म だからもう今日は日曜日ですよね。आज आइतबार हो, आज पहिलो दिनमै म日曜日でもう疲れています。本当に疲れています。まあ、はい。N3को क्लास पनि हुन्छ, तर तत्कालै मैले चाहिँ N3 class गर्न भ्याउँदिनँ है। त्यसको लागि चाहिँ सरी भन्न चाहन्छु। मैले तत्कालै भ्याउँदिनँ, सायद अलिक भयो भने सायद 2-5 महिनापछि। तत्कालै म एकदमै बिजी हुनेवाला छु। はい。あと、もうそろそろ、まあいいや、これは言わなくていいです。はい。もうそろそろお父さんになるので、まだもうちょっと忙しくなりますの。はい。ちょっと忙しくなるから、ちょっとできません、今のところは。皆さん、今日はこのままで終わりたいです。はい。皆さんとお別れの時間です。別れの時間です。सबैजनासँग छुट्टिने समय भएको छ। जो जो आज फेसबुकमा आएर साथ दिनुभयो उहाँलाई धन्यवाद। 皆さん、本当にありがとうございます。皆さんはね、もし私と一緒に勉強したいんだったらね、エンビショングルのアプリを、はい、皆さん、検索してください。検索してください。いいですか？はい、皆さん、さよなら。おやすみなさい。